कोरन्थीमा 12 जना भाइहरूले अपोलोसद्वारा त्यही पश्चातापको यूहन्नाको बप्तिस्मा लिएका 12 जना भाइहरूलाई फेरि बप्तिस्मा लिन लगाउँछन्। त्यहाँ आएर हामी अडेका थियौँ। हाम्रो प्रश्न केमा अडिएको थियो भन्दा पावलले किन ती 12 जना भाइहरूलाई फेरि बप्तिस्मा लिन लगाएका थिए त? यो घटना प्रेरित 19 अध्यायमा छ। प्रेरित 19 को 1 देखि 7 पद पढ्दिनु। प्रेरित 19 को 1 देखि 7 कसैले पढ्दिनु? हाम्रो यता भद्र सर अथवा म्याडमले। गोपालले पढिदिनु होला। प्रेरित 19 1 देखि 7 पद।
प्रेरित 19 1 देखि 7। अनि यस्तो भयो, अपोलोस कोरिन्थीमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफेससमा आइपुगे। अनि उनले त्यहाँ केही चेलाहरूलाई भेटाए। तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मालाई पायौ? अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयो त? अनि तिनीहरूले भने, यूहन्नाको बप्तिस्मामा। तब पावलले भने, मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए। तिमीहरूले म पछि आउनुहुनेमाथि अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्दछ। अनि जब तिनीहरूले यो कुरा सुने तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। अनि जब पावलले तिनीहरूमाथि हातहरू राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरूमा बोले र भविष्यवाणी गरे। अनि यी सबै पुरुषहरू प्राय 12 जना थिए।
धन्यवाद। किन होला हामी यही प्रश्नमा अडेका थियौँ, किन पावलले यहाँ ती 12 जना भाइहरूलाई फेरि पनि बप्तिस्मा दिए त? हामी यही प्रश्नमा अडेका थियौँ। यो घटनाको अध्ययनबाट नै हामी बप्तिस्माको बाइबलीय धर्मशास्त्रीय खास अर्थ हामीले भेट्न सक्छौँ है। योभन्दा पहिला अझै प्रेरित 18 को 24 देखि 24, 25, 26 पढिदिनु गोपाल।
हजुर, प्रेरित के भन्नुभयो दाजु? प्रेरित कतिको कति?
प्रेरित 18 24, 25, 24 देखि 26।
प्रेरित 18 को 24 देखि 26 मा यस्तो लेखिएको छ, अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी एफेससमा आए, जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए। यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे र सिकाउँथे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अनि तिनी साहससित सभाघरमा बोल्न थाले। अनि तिनको कुरा सुनेर अक्विला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए।
धन्यवाद। अब अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस चाहिँ यहुदी, स्वयं उनी यहुदी थिए अनि उनलाई यूहन्नाको बप्तिस्मा बाहेक अरू थाहा थिएन है। बप्तिस्माको सम्बन्धमा उनलाई यूहन्नाको बप्तिस्मा मात्रै थाहा थियो। उनलाई जे थाहा थियो त्यही सिकाए। अनि कोरिन्थीका 12 जना भाइहरूले यूहन्नाकै बप्तिस्मा लिएका थिए। पावल आफै यूहन्नाको बप्तिस्मा अर्थात् त्यसलाई प्रायश्चित के अरे पश्चातापको बप्तिस्मा पनि भनिन्छ। पावल आफैले यूहन्नाको बप्तिस्मा अर्थात् प्रायश्चित पश्चातापको बप्तिस्मा लिएका थिए। प्रेरित 22 को 16 मा यो कुरा उल्लेख छ। तर हामीले अघि पनि पढ्यौँ, चाहिँ पावल स्वयं आफैले लिएको बप्तिस्मा ती 12 जना कोरिन्थीका भाइहरूले लिँदाखेरि पावलले फेरि किन प्रभु येशूको नाममा बप्तिस्मा दिए त? यो अर्थमा आज हामी बप्तिस्माको खास अर्थको अध्ययन सुरु गर्छौँ। हामीले धेरै अगाडि यो निवास स्थानको अध्ययन हामीले गरेका थियौँ। निवास स्थानको अध्ययन र प्रायश्चितको बलिदानहरू, प्रायश्चितको बलिदानहरू लेवी 16 अध्यायमा छ। लेवी 16 अध्यायको प्रायश्चितको बलिदान तपाईँहरूले हेर्नुभयो, अध्ययन गर्नुभयो भने नि बाइबलमा किन त्यो प्रायश्चितको बलिदान वर्षमा एकचोटि प्रायश्चितको बलिदान गरिन्थ्यो त भनेर हामीले खोज्ने हो भने चाहिँ प्रायश्चितको बलिदान वर्षमा एकचोटि चाहिँ इजरायलीहरूले, त्यो बेलाका इजरायलीहरूले, जन्मजातका इजरायलीहरूको निम्ति महापुजारी हारुन वर्षमा एकचोटि, एकचोटि मात्रै महापवित्र स्थानभित्र छिरेर उनको आफ्नै परिवार अनि इजरायलीहरूको निम्ति र त्यो निवास स्थान स्वयंको निम्ति चाहिँ प्रायश्चित गर्दथे के। अझ हामीले विशेषतः हेऱ्यौँ भने इजरायलीहरूलाई मूलभूत रूपमा आदमले गरेको पाप, मौलिक मूलभूत पापबाट इजरायलीहरूलाई आउने एक वर्षको निम्ति रेकन्ड, अर्थात् त्यसलाई भनौँ एक हिसाबले पाप, उनीहरूको त्यो आदमिक पाप क्षमा भएको छ भन्ने भान गराउन हरेक वर्ष प्रायश्चितको बलिदानहरू गरिन्थ्यो। लेवी 16को 6 पद पढिदिनु त पहिला। लेवी 16:6 पद। यता भद्र सर, हाम्रो म्याडमले पढ्नुभयो भने अझ राम्रो।
6को 16 भन्नुभयो?
लेवी 16को 6।
ए, 16को 6।
हजुर।
अनि हारूनले त्यो पाप बलिको बहर चढाओस् जो उसकै निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस्। आमेन।
यहाँ चाहिँ कसको निम्ति भनिएको छ पहिला? आफ्नै निम्ति, हारुन आफ्नै निम्ति र उसको घरानाको निम्ति, हारुनको घरानाको परिवारको निम्ति। त्यसपछि 15 पद पढिदिनु।
15 पद।
हजुर।
त्यसपछि उसले पाप बलिको बोकालाई मारोस् जो मानिसहरूका निम्ति हो, र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि लाओस्। अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपा आसनमाथि र कृपा आसनको अघिल्तिर छर्कोस्। आमेन।
आमेन। यो लेवी अब यो 15 पदमा चाहिँ मानिसहरूका निम्ति अर्थात् इजरायलका 12 कुलहरूका निम्ति, इजरायलका 12 कुल, त्यो कुलभित्र पर्ने परिवार, घराना, उनका छोराछोरीहरूको निम्ति है। त्यसपछि अब हारुन र हारुनको परिवारको निम्ति पनि प्रायश्चित भयो होइन। इजरायलीहरूको निम्ति त्यो निवासस्थानको वरिपरि बसेका 12 कुल इजरायलीहरू, जन्मजातका इजरायलीहरूको निम्ति पनि प्रायश्चित भयो। अनि त्यसपछि 20 पद पढ्नु त अब, 20 पद।
यसकै 20 पद।
हजुर।
अनि पवित्र स्थान, भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरी सिद्ध्याएपछि उसले त्यो सिद्ध्याओस् र बोका ल्याओस्। 21 पनि हो कि भयो?
यति मात्रै। अब हामीले तिन चार पदहरूबाट हामी के बुझ्छौँ भन्दाखेरि हरेक वर्ष वर्षको एकचोटि यो प्रायश्चितको बलिदानहरू चढाइसकेपछि हारुन प्रधान महापुजारी, उसको घराना, लेवीको घराना, हारुन लेवी कुलका थिए, लेवी कुलको सबैको निम्ति प्रायश्चित भयो। त्यसपछि इजरायलीहरूको निम्ति पनि प्रायश्चित भयो। निवास स्थान आफै शुद्ध भयो के। यसबाट हामी के बुझ्छौँ भन्दा यो प्रायश्चितको बलिदानले आउने वर्षको निम्ति इजरायली जन्मजातका इजरायलीहरूको निम्ति आदमको, मूलभूत आदमको दण्डाज्ञा र उनीहरूले वर्षभरि आउने वर्ष के अरे वर्षभरि गरिने पापहरूको निम्ति पनि शुद्धिकरण गर्थ्यो। यही एउटा प्रायश्चितको बलिदान, यो एउटा विधिले इजरायलीहरू चाहिँ परमेश्वरको नजरमा मरेका होइनन्, तर जिउँदो ठहरिएका हुन्थे कि हरेक वर्ष। त्यो कारणले त हिब्रूको पुस्तकमा लेखिन्छ होइन, सालिन्दै बलिहरू चढाइन्थ्यो है। यो एउटा विधिले नै जन्मजातका इजरायलीहरू चाहिँ परमेश्वरको नजरमा जिउँदो ठहरिएका थिए कि, नत्र यदि यो प्रायश्चितको बलिदान हुने थिएन भने परमेश्वरको नजरमा इजरायलीहरू मरेतुल्य हुन्थे है। हिब्रू, एकछिन, हिब्रू
कति भन्नुभयो हिब्रू?
हिब्रू 10को 11 पद।
10को 11।
हजुर।
अनि दिनौँ हरेक पुजाहारी सेवा गर्दै र घरिघरि एकै प्रकारका बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानले पापहरू कहिल्यै हरण गर्न सक्दैनन्। आमेन।
पापहरू हरण गर्न त सक्दैन वास्तविकतामा, तर त्यो दिनहुँ चढाइने बलिदानहरू चाहिँ निरन्तर चढाइरहन्थ्यो परमेश्वरको नजरमा। त्यो बलिदान, प्रायश्चितको दिनको बलिदानले नै इजरायलीहरू जिउँदो ठहरिन्थे। हिब्रू 10को 1 पद पढ्नु त, हिब्रू 10को 1।
किनकि जुन व्यवस्थासँग पछि आउने असल कुराहरूको खास रूप चाहिँ होइन, तर तिनको छाया मात्र थियो। यस व्यवस्थाले ती एकै प्रकारका बलिदानहरूद्वारा जुन बलिदानहरू तिनीहरूले वर्ष वर्ष निरन्तर चढाइरहेका थिए, नजिक आउनेहरूलाई कहिल्यै सिद्ध पार्न सकिँदैन।
3 पद, 2 पद पनि पढ्नु, 2 पद पनि पढ्नु, 2 पद पनि पढ्नु।
तर ती हजुर। नत्र त के ती बलिदानहरू चढाइन बन्द हुने थिएनन् र? किनभने एकपल्ट शुद्ध पारिसकेपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिल्यै पापी नठहराउनु पर्थ्यो। तर ती बलिदानद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ। 4 पनि।
हजुर।
किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। आमेन।
बस, धन्यवाद, आमेन। हामीले यहाँबाट के बुझ्छौँ भन्दा नि, त्यो आफैमा छाया हो, निवास स्थान आफैमा छाया हो, प्रायश्चितको बलिदान आफैमा छाया हो, त्यो वास्तविकता होइन। वास्तविकता क्रिस्टमा पुरा हुन्छ। त्यही निवास स्थानको सेवा प्रधान पुजारी हारुनलाई हिब्रूको पुस्तकभरि नै पावलले दाँजेका छन्। येशू ख्रीष्ट चाहिँ प्रधान पुजारी हुनुहुन्छ हाम्रो निम्ति, नयाँ सृष्टि मण्डलीको निम्ति। उहाँ स्वर्गभित्रै महापवित्र स्थानभित्र पस्नुभयो, हातहरूले बनाएको निवास स्थानमा उहाँ बास गर्नुहुन्न। यो एउटा दाँजिएको हो के। हिब्रू 10को 1देखि 4सम्म हामीले पढ्यौँ, अनि विशेष गरी 11 पद। योबाट हामीले के बुझ्छौँ भन्दा इजरायलीहरूले, जन्मजातिका इजरायलीहरूले त्यो बेलामा प्रायश्चितको बलिदान हरेक वर्ष एकपटक चढाउँदाखेरि आउने वर्षको निम्ति चाहिँ तिनीहरू पापबाट प्रायश्चित गरिन्थे के, ठानिएको हिसाबमा, मानेको हिसाबमा, वास्तविकतामा होइन, तर परमेश्वरको नजरमा उनीहरू चाहिँ पापबाट प्रायश्चित गरिएको ठानिन्थ्यो। यसैको आधारमा नै उनीहरू परमेश्वरसँग सम्बन्धमा रहँदथे है। यो चाहिँ प्रायश्चितको बलिदानको अर्थ, कारण र त्यो मनाइनेको मूलभूत चाहिँ ध्येय हो। यो यसलाई हामीले ख्याल गरौँ है त। विशेष गरी प्रायश्चितको बलिदान, त्यो प्रायश्चितको बलिदानले नै जन्मजातिका इजरायलीहरू चाहिँ हरेक वर्ष गरेका पापहरूबाट र मूलभूत रूपमा आदमिक पापबाट चाहिँ प्रायश्चित गरिन्थे, शुद्धिकरण गरिन्थे है। यो चाहिँ प्रायश्चितको दिनको बलिदानको अर्थ। हामीलाई बाइबलमा फेरि दानियलको पुस्तकमा एउटा यस्तो अगमबाणी गरिएको छ, 7 हप्ताहरूको अगमबाणी। 7 हप्ताहरूको अगमबाणी चाहिँ दानियल 9को 20देखि 27सम्म गरिएको छ। दानियल 9को 20देखि 27। दानियल 9को, सरी, 70 हप्ता, दानियल 9को 70 हप्ताको डेट मितिसहित 70 हप्ता कति लामो समय हुन्छ र यसले कुन कुन समयावधि मितिलाई जनाउँछ भनेर हामीले धेरै पहिला नै अध्ययन गरिसकेका छौँ। तपाईँहरूले पिडिएफहरू हेर्नु होला। तर आज हामीले केही मितिहरूलाई हेर्छौँ। दानियल 9को 70 हप्तामा हाम्रो हिसाबमा, त्यो त आफैमा अगमबाणी हो, 70 हप्ता आफैमा अगमबाणी हप्ता हो। हाम्रो हिसाबमा चाहिँ कति हुन्छ त? हामीले फेरि गणना गरौँ है त। 70 हप्ता स्वभावैले एक हप्तामा 7 दिन हुन्छ भनेपछि 70 अगमबाणी हप्तामा कति हुन्छ त? कति दिन हुन्छ? तपाईँले हिसाब गर्नु त, हिसाब गर्नु अथवा स्क्रिनबाट हेरेर पनि भन्न सक्नुहुन्छ। ल भन्नु त, 70 हप्ता, 70 अगमबाणी हप्तामा कति दिन हुन्छ? कसैले भन्नु? Brother Vinod, madam, sister Nita. म्याडमले भनिदिनु अथवा हाम्रो त्यहाँ भद्र सर, सिस्टर निता भन्नु त, 70 हप्ता अगमबाणी हप्तामा कति दिन हुन्छ? कति अगमबाणी दिन हुन्छन्? 70 हप्तालाई प्रत्येक हप्ता 7 दिन, 7 दिनले गुणन गर्नुहोस्, गर्दाखेरि कति हुन्छ?
490 हुन्छ।
490 दिन हुन्छ। यो त अगमबाणीय दिन हो आफैमा, यो आफैमा अगमबाणीय दिन हो। अब अगमबाणीय दिनको हाम्रो हिसाब किताब, हाम्रो साधारण हिसाब किताब कति हुन्छ त? इजेकियलमा एउटा फर्मुला दिएको छ। इजेकियल 4को 6 पद पढिदिनु त। इजेकियल 4को 6, इजेकियल 4को 6।
4को 6 भन्नुभयो सर?
हजुर, इजेकियल 4को 6। हजुर।
4को 6मा, अनि तिनीले ती दिनहरू पुरा गरिसकेपछि आफ्नो दाहिनेपट्टि फेरि पनि कोल्टो फेरेर सुत, अनि 40 दिनसम्म तिनले यहूदाको घरानाको अधर्म बोक्नेछौ। एक वर्षका निम्ति मैले तिम्रो निम्ति एक दिन ठहराएको छु।
भनेपछि एक दिन बराबर कति हुँदो रहेछ? अगमबाणीय एक दिन बराबर हाम्रो कति वर्ष हुन्छ? एक वर्ष हुन्छ। भनेपछि 70 हप्तामा 490 अगमबाणीय दिन हुन्छ। त्यो त आफैमा अगमबाणीय दिन हो। 490 अगमबाणीय दिन जुन चाहिँ दानियलको 70 हप्ताको भविष्यवाणी हो, त्यो चाहिँ हाम्रो गणनामा कति वर्ष हुन्छ त? अब 490 वर्षहरू हुन्छन् है, 490 वर्षहरू हुन्छन्। यति याद गर्नुहोस्, 70 हप्ता भनेको 490 वर्षहरू हो हाम्रो हिसाबमा। दानियलको 70 हप्ता भनेको वास्तविक 70 हप्तै होइन, त्यो त अगमबाणी हो, भविष्यवाणी हो। त्यो चाहिँ हाम्रो हिसाबमा 490 वर्ष हुँदो रहेछ। फेरि वचनमै दानियलकै पुस्तकमा हेर्ने हो भने त्यहाँ दानियल 9को 25 पद पढिदिनु त गोपाल। दानियल 9को 25, गोपाल। गोपाल।
हजुर।
दानियल 9:25।
दानियल 9:25, यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। ती सङ्कष्टका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ।
यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि, यो आज्ञा निस्केको कहिले हो भन्दाखेरि 454 इस्वी, ईसापूर्व 454 मा निस्केको थियो। राजा अर्तजर्क्सको पालामा, नेहेमिया 2:1 मा छ। यो टिपोट गरेर राख्नु, एकछिनमा हामी हेर्छौँ। तर यहाँ त्यो आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म, अर्थात् येशू ख्रीष्ट, यो येशू ख्रीष्टको भविष्यवाणी हो। येशू ख्रीष्टको समयसम्म चाहिँ 7 हप्ता र 62 हप्ता भनेपछि 7 र 62 हप्ता बराबर कति हुन्छ? 69 हप्ता हुन्छ। यो 69 हप्ताहरू फेरि कति हुन्छ? अगमबाणी हप्ता यो त यो भनेको 483 अगमबाणीय दिन हुन्छ, त्यो हाम्रो हिसाबमा 483 वर्ष हुन्छ। यति कुरा तपाईँहरूले नोट डाउन गर्ने डायरीमा। अहिले हामीले एकछिनमा काम लाग्छ। 70 हप्ता भनेको हाम्रो हिसाबको 490 वर्षहरू रहेछ। 69 हप्ता भनेको चाहिँ हाम्रो 483 वर्षहरू रहेछ। यसलाई नोट डाउन गर्नु है। अब यो 70 वर्ष चाहिँ 70 हप्ता चाहिँ कहिलेदेखि सुरु भयो भन्दा अघि भर्खर ब्रदर गोपालले पढ्नुभयो, यस यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि सुरु भयो। त्यो चाहिँ राजा अर्तक्षर्क्सको 20औं वर्षमा त्यो आज्ञा निस्केको थियो। नेहेमिया 2:1 पद पढ्नु त। नेहेमिया 2:1 पद गोपाल।
नेहेमिया 2:1। राजा अर्तक्षर्क्सको 20औं वर्षको निसान महिनामा यस्तो भयो, दाखमद्य उनको सामु राखिएको थियो अनि मैले दाखमद्य उठाएर त्यो राजालाई टक्राएँ। अनि यसभन्दा पहिले म उनको सामु कहिल्यै उदास भएको थिइनँ।
पढ्दै जानु।
यसैले राजाले मलाई सोधे, तिम्रो चेहरा किन उदास छ? तिमी बिरामी त छैनौ? मनको उदासीपन बाहेक यो अरू केही पनि होइन। तब म अति धेरै डराएँ अनि मैले राजालाई जवाफ दिएँ, राजा सदा अमर रहून्। त्यो सहर मेरा पिता पुर्खाहरूका चिहानहरूको त्यो ठाउँ उजाड भएको छ भने र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् भने मेरो चेहरा किन उदास हुँदैन र? अनि राजाले मलाई भने, तिम्रो निवेदन के हो त? तब मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई भने, राजालाई असल लाग्यो र तपाईँको दृष्टिमा आफ्नो दासले कृपा पाएको छ भने तपाईँले मलाई यहूदामा मेरा पिता पुर्खाहरूका चिहानहरूको सहरमा पठाउनुहोस् र म त्यसलाई निर्माण गर्न पाऊँ।
पढ्दै जानु।
अनि राजाले रानी पनि उनको साथमा बसिरहेकी बेलामा मलाई सोधे, तिम्रो यात्रामा कति समय लाग्छ अनि तिमी कहिले फर्कन्छौ? तब मलाई पठाउने कुरा राजालाई असल लाग्यो अनि कति समय लाग्ने हो सो कुरा मैले उनलाई बताइदिएँ। अनि मैले राजालाई भने, राजालाई असल लाग्यो भने नदी पारीका राज्यपालहरूका निम्ति मलाई पत्रहरू दिउन् र तिनीहरूले म यहूदामा नपुगुन्जेल मलाई पारी जान दिउन्। अनि राजाको वनको रेखदेख गर्ने आसाफलाई एउटा पत्र दिइयोस् र तिनले त्यस भवनसित जोडिएको दरबारका ढोकाहरू, त्यस सहरको पर्खाल र आफू बस्ने घरका निम्ति निदालहरू बनाउन मलाई काठपात दिउन्। अनि मेरा परमेश्वरको भलो हात म माथि रहे अनुसार राजाले मेरो माग मन्जुर गरे।
मन्जुर गरे अनि त्यसपछि उर्दी पनि निकाले, चिठी पनि काटे। त्यसपछि नै नेहेमिया चाहिँ यरूशलेममा फर्केका हुन् अनि यरूशलेमको पर्खालहरू निर्माण हुन्छ। त्यसपछि तपाईँहरूले टिबिएस बाइबलमा उत्पत्ति के अरे नेहेमिया 2:17 भन्दा माथि हेर्ने हो भने यरूशलेमको पर्खाल बनाउने योजना प्रकट गरिन्छ। 3 अध्यायको माथि हेर्ने हो भने यरूशलेमको पर्खालमा कस कसले कुन कुन भाग बनाउँछन्, यरूशलेमको पर्खाल निर्माण हुन्छ क्या। योभन्दा अगाडि चाहिँ नेहेमियाभन्दा अगाडि एज्रा चाहिँ यरूशलेममा गएका थिए, तर एज्राको समयमा चाहिँ मन्दिर मात्रै, भवन मात्रै निर्माण भएको हो, यरूशलेम सहर पुरै निर्माण पुनर्स्थापित भएको, पुनर्निर्माण भएको होइन के। एज्रा जो नेहेमियाभन्दा अगाडि गएको थियो नि यरूशलेममा, उनले चाहिँ भवन मात्रै निर्माण गरे हुन् कि। जस्तै तपाईँले एज्रा 1 अध्यायको 5 भन्दा माथिको टाइटल पढ्नु छ कसैले? एज्रा 1 5 अध्यायभन्दा माथिको टाइटल पढिदिनु, अथवा 1 अध्यायकै माथिको टाइटल पढिदिनु, म आफै पढ्छु, तपाईँले हेर्न सक्नुहुन्छ। एज्रा 1 को माथिको टाइटलमा परमप्रभुको भवन यरूशलेम भनिन है, परमप्रभुको भवन बनाउन यहुदीहरूलाई यरूशलेममा फर्कने कोरेस राजाको उर्दी। कोरेस राजाको पनि पालामा उर्दी निस्किएको थियो, तर त्यो उर्दी भनेको चाहिँ यरूशलेम सहर होइन, तर परमेश्वरको भवन अथवा मन्दिर मात्रै बनाउने उर्दी निस्किएको हो क्या। 5 पदभन्दा माथि उसले परमप्रभुको भवनका पवित्र भाँडाकुँडाहरू फिर्ता गर्छन् है। तपाईँको चाहिँ 3 अध्यायभन्दा माथि वेदीको पुनर्निर्माण हो। 3 को 8 पदभन्दा माथि परमप्रभुको भवनको जगको स्थापना, भवनको कुरा छ यहाँ है। त्यसपछि तपाईँले 6 अध्यायको माथि हेर्ने भने राजा दाराले परमप्रभुको भवन बनाउने मन्दिरको कुरा छ है। यसरी चाहिँ एज्राको पालामा चाहिँ मन्दिर निर्माण भयो हो, तर एज्रा पछि गएका नेहेमियाले चाहिँ यरूशलेम नै पुनर्निर्माण गरे हुन् के। यो कारणले गर्दा हामीले दानियल 9 अध्यायको 70 हप्ताको 25 पदमा यरूशलेमलाई पुनर्स्थापित गर्ने मन्दिर भवन भनेर त्यहाँ अगमबाणीमा प्रश्न लेखिएको छ। यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि, यो समय आफैमा अर्तक्षर्क्सको 20औं वर्ष हो। हामीले बाइबलीय कालक्रम हेरिसकेका छौँ। यो चाहिँ ईसापूर्व 454 मा पर्छ। तपाईँहरूले टिपोट गरेर राख्नुहोस् है, ईसापूर्व 454 मा पर्छ। अब यति कुरा बुझिसकेपछि 70 हप्ताको सुरुको बिन्दु हामीलाई थाहा भयो। त्यो 454 मा यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधान समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। 7 हप्ता र 62 हप्ता भनेको 400 कति दिन हुन्छ भनेर हामीले हेऱ्यौँ त। 7 हप्ता र 62 हप्ता बराबर 69 हप्ताहरू हुन्छन्। त्यो 69 हप्तामा कति वर्षहरू हुन्छ? कसैले भन्दैन? कति वर्षहरू हुन्छ? हजुर, brother Bhadra sir, madam, sister Nita.
के भन्नुभयो?
7 हप्ता र 62 हप्ताको जोड्ने हो भने 69 हप्ता हुन्छ। त्यो अगमबाणी हप्ताहरू हो। त्यो 69 हप्तामा हाम्रो समयको हिसाब अनुसार कति वर्षहरू हुन्छ? कति वर्ष हुन्छ? 483 वर्ष हुन्छ। अब ईसापूर्व 454 राजा अर्तक्षर्क्सको 20औं वर्षमा यरूशलेमलाई पुनर्निर्माण गर्ने आज्ञा निस्कियो। ईसापूर्व 454 देखि 483 वर्षहरू अगाडि, 483 वर्षहरू अगाडि आउनुहोस्। आउन त कति कति समय कुन मितिमा आउँछ? आउनु तपाईँहरू। ईसापूर्व 454 देखि 69 अगमबाणीय वर्ष अर्थात् 483 अगमबाणीय के 483 अगमबाणीय दिनहरू अर्थात् 483 हाम्रो साधारण वर्षहरू जोडेर अगाडि आउनुहोस्। कति कुन मितिमा आइपुग्छौँ हामी? हिसाब गर्नु त। क्यालकुलेटर थिच्नु है तपाईँहरूले। ईसापूर्व 454 देखि 483 वर्षहरू अगाडि आइयो भने इस्वी सम्वत 29 मा आउँछ। इस्वी सम्वत 29 मा चाहिँ येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको थियो। उहाँ बप्तिस्मा लिइसकेपछि नै मसीह हुनुभएको, मसीह ठहरिनु भएको। मसीहको अर्थ हुन्छ एनोइन्टेड अर्थात् अभिषिक्त। उहाँले बप्तिस्मा लिइसकेपछि पवित्र आत्मा उहाँमाथि आउनुभयो अनि उहाँ अभिषिक्त हुनुभएको हो, मसीह हुनुभएको। बुझिराख्नु भएको छ? यो त भयो दानियल 9 को 25 पद है, 25 पदको उल्था हो यो। यरूशलेममा पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा ईसा पूर्व 454 मा हो।
त्यसपछि प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछ। एउटा अगमबाणी हो कि येशू ख्रीष्ट मसीह ठहरिनु, येशू ख्रीष्टको मृत्यु, यसको भविष्यवाणी हो। 70 हप्ता, दानियल 9को 70 हप्ता, 70 हप्ता, 7 हप्ता र 62 हप्ता हुनेछन्। त्यसले हामीलाई ईसा इस्वी सम्वत 29मा ल्याउँछ। इस्वी सम्वत 29मा नै उहाँको बप्तिस्मा भए हो। तर हामीले यही 70 हप्ताको अगमबाणीमा हेर्ने हो भने नि 27 पदमा फेरि अर्को अगमबाणी छ। 27 पद पढ्नु त। 27 पद। कसैले पढिदिनु हो 27 पद।
अनि एक हप्ताको निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुरूपी पखेटामाथि आउनेछ। अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ।
अब यहाँ भनियो नि 27 पदमा अनि एक हप्ताको निम्ति, त्यो हप्ता कुन हो त? 25 पदमा त 69 हप्ताहरू गइगयो। यो दानियल 9 अध्याय आफैमा 70 हप्ताको अगमबाणी हो। 24 पदमा प्रष्टै लेखाएको छ, तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरको निम्ति 70 हप्ता तोकिएका छन् भनेपछि त 27 पदको अनि एक हप्ता भनेको बाँकी अन्तिम एक हप्ता हो नि त। 69 हप्ता, के अरे 69 हप्ता दानियल 25ले अगमबाणी गर्यो, त्यो चाहिँ इस्वी सम्वत 29मा ल्याउँछ, प्रधान मसीह ठहरिने समयसम्म ल्याउँछ। त्यसपछिको बाँकी अन्तिम हप्ता एक हप्तामा चाहिँ उहाँले के गर्नुहुन्छ अरे? फेरि पढ्नु त 27 पद। यहाँ दुईटा कुरा छ। दानियल 9को 27 फेरि पढिदिनु।
अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुरूपी पखेटामाथि आउनेछ। अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ।
पहिला त यहाँ लेखियो कि एक हप्ताको निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। त्यसले भनेको चाहिँ को हो भन्दाखेरि 25 पदको मसीह नै हो, अरू कोही होइन। ती मसीहले चाहिँ बाँकी एक हप्ताको निम्ति चाहिँ धेरैसँग एउटा बाचा पक्का गर्नेछ अरे। त्यो बाचा के हो त? लुका 24:47 पद। लुका 24:47 पद। गोपाल अलि छिटो छिटो पढ्दैन। लुका 24को 47 पद।
लुका 24को 47 पद। अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूको बीचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
कहाँदेखि सुरु गरेर?
यरूशलेमदेखि।
यरूशलेम भनेको जन्मजातका इजरायलीहरू बस्थे। यरूशलेमदेखि सुरु गरेर कहाँसम्म?
सुरु गरेर सबै जातिहरूको बीचमा।
येशू ख्रीष्ट जिउँदो हुनुहुँदासम्म त उहाँले आफैले भन्नुभयो, म इजरायलको हराएको भेडाहरूलाई खोज्न आएको हुँ। उहाँले सामरी स्त्रीलाई पनि भन्नुभयो, चेलाहरूलाई पनि सामरियाबाट भएर जान दिनु भएन, इजरायलका हराएका कुलहरूको घरानामा जाऊ भन्नुभयो, होइन? येशू ख्रीष्ट जिउँदो हुँदासम्म चाहिँ पहिला यहुदीहरूलाई नै प्राथमिकता दियो। प्रेरितको पुस्तकमा लेखिएछ, पत्रुसले भन्छन् पहिला तपाईँहरू कहाँ प्रचारिनु भयो, होइन? पहिला यहुदीहरू कहीँ प्रचारिनु भएको हो। तर यहाँ दानियल 9को 27मा लेखिए अनुसार धेरैसँग एउटा बाचा पक्का गर्ने चाहिँ धेरै को हो भन्दाखेरि लुका 24को 47मा लेखिए जस्तो यरूशलेमदेखि सुरु गरेर, सुरु चाहिँ यरूशलेमबाट हो, सबै जातिहरूको बिचमा के, त्यो सबै जातिहरूको बिचमा को हुन् त भनेर हेर्ने हो भने त्यो चाहिँ अब प्रेरितको पुस्तकमा उल्लेख भएको छ। त्यो काम धेरै जातिहरूसँग बाचा गर्ने, पक्का गर्ने काम चाहिँ, बाचा फिजाउने काम चाहिँ चेलाहरूले गरेका थिए। प्रेरित 1:8 पद पढ्नु।
प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
यरूशलेममा सुरुमै, यरूशलेममा किन येशू ख्रीष्ट आफैले भन्नुभयो यरूशलेमदेखि सुरु गरेर, यरूशलेमदेखि सुरु भयो, त्यसपछि यहूदिया, सामरिया हुँदा हुँदै पृथ्वीको छेउसम्म, पृथ्वीको छेउसम्म चाहिँ त्यो बेलाको पृथ्वीको छेउसम्म पावलले तेस्रो प्रचार यात्रासम्म लगभग टिभीएसको पछाडि हेर्नुभयो भने म्याप देखिन्छ, त्यो बेलाका मुख्य मुख्य सहरहरूमा प्रचार गरेर मण्डली खडा गरिसकेका थिए क्या पावलले चाहिँ। अन्य जातिहरूसँग, अन्य जातिहरूकासम्म पनि सुसमाचार पुगिसकेका थिए है। यसरी अब दानियल 9:27 एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ, धेरैसँग एउटा बाचा पक्का गर्नेछ एक हप्ताको निम्ति। एक हप्ता भनेको त इस्वी सम्वत 29 देखि अब एक हप्ता अगमबाणी एक हप्ता अगाडि आउनु पर्यो। भन्नुको अर्थ इस्वी सम्वत 29 देखि 7 वर्ष अगाडि आउनु त कति कुन सालमा आउँछौँ हामी? सिस्टर निता, हाम्रो यता म्याडम भद्र सर, इस्वी सम्वत 29 देखि 7 वर्ष अगाडि आउनुहोस्। किन भन्दा एक हप्ता अगमबाणी हप्ता हो, त्यसमा 7 वर्ष हाम्रो हिसाबको 7 वर्षहरू हुन्छ। एक हप्ता अगाडि आउनु अब, के अरे 7 वर्षहरू अगाडि आउनु त कुन मितिमा आइपुग्छौँ? खै तपाईँले स्क्रिनबाट हेरेर पनि भन्न सक्नुहुन्छ। ब्रदर गोपाल, इस्वी सम्वत 29 देखि 7 वर्षहरू अगाडि आउने हो भने इस्वी सम्वत 36 मा आउँछ है। अब इस्वी सम्वत 36 मा कसरी धेरैजनाकोसँग बाचा पक्का गरियो त? उहाँले मसिहले कसरी बाचा पक्का गर्नुभयो हामी एकछिनमा हेर्छौँ। तर यहाँ अर्को अगमबानी पनि भनेको छ कि त्यस हप्ताको बिचैमा त्यसले अर्थात् मसिहले बलिदान र भेटी बन्द गरिदिनेछ। त्यस हप्ताको बिचैमा भनेपछि त अन्तिम एक हप्ता इस्वी सम्वत 29 देखि इस्वी सम्वत 36 को बिच भनेको त करिब करिब इस्वी सम्वत 33 मा हुन्छ। इस्वी सम्वत 33 मै येशू ख्रीष्ट मर्नुभयो। अब उहाँले कसरी भेटी र बलिदानहरू बन्द गरिदिनु भयो त? हिब्रूको पुस्तक पढ्नु त, हिब्रू अघि भर्खर म्याडमले पढ्नु भएको थियो, त्यही पद हो। हिब्रू 9 को 12 पद, ए हिब्रू 10 को 12। हिब्रू 10 को 12।
हिब्रू 10:12 पद। तर यी व्यक्ति त पापहरूका निम्ति एउटै बलिदान चढाएर सदाका निम्ति परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो।
सदाको निम्ति येशू ख्रीष्टले त्यसरी आफै नै प्रायश्चितको बहर भएर आफैलाई पाप बलिको रूपमा चढाइसक्नु भएपछि चाहिँ अब तब उसो इस्वी सम्वत 33 पछि चाहिँ बारम्बार सालिँदै वर्षै पछि पाप शुद्धिकरणको निम्ति त्यो बहरहरू चढाउनु पर्दैन के, सदाका निम्ति उहाँ प्रायश्चितको बलिदान ठहरिनु भयो। हप्ताको बिचैमा यसरी उहाँले भेटी र बलिदानहरू बन्द गरिदिनु भयो, अर्थात् प्रायश्चितको बलिदान र भेटीहरू उहाँले बन्द गरिदिनु भयो। यो चाहिँ दानियल 9 अध्यायको 70 हप्ताको मुख्य मुख्य मितिहरू हो। अब हामीले भर्खरै मात्र हेऱ्यौँ कि इस्वी सम्वत 36 मा, इस्वी सम्वत 36 मा ल्याउँछ। 70 हप्ताको अन्तिम मिति भनेको इस्वी सम्वत 36 हो। त्यो इस्वी सम्वत 36 सम्म चाहिँ मसिहले धेरैसँग एउटा बाचा पक्का गर्नुहुनेछ अरे। कसरी पक्का गर्नुभयो त? इस्वी सम्वत 36 मा हेर्ने हो भने इस्वी सम्वत 36मा चाहिँ कर्नेलियस पहिलो अन्य जाति हुन्, तिनले पनि बप्तिस्मा लिएका थिए है। इस्वी सम्वत 36मा भयो यो। यस कारणले गर्दा यसरी हेर्ने हो भने यो अन्तिम हप्तामा चाहिँ येशू ख्रीष्ट पहिला इस्वी सम्वत 29मा मसीह ठहरिनु भयो, इस्वी सम्वत 33सम्म आइपुग्दाखेरि उहाँ बित्नुभयो, इस्वी सम्वत 33मै उहाँ बौरी उठाइनु भयो, इस्वी सम्वत 33 ताकैतिर पेन्टिकोस भयो। जन्मजातका 12 जना चेलाहरू यहुदीहरू येशू ख्रीष्टको बलिदानबाट स्वीकार गरिए। यति मात्र होइन, इस्वी सम्वत 36मा अन्य जाति, पहिलो अन्य जाति कर्नेलियस पनि बप्तिस्मित भए। यसरी यो अन्तिम हप्तामा चाहिँ जन्मजातका यहुदी र अन्य जातिसँग पनि बाचा पक्का गरियो के। बुझ्नुभयो? बुझ्नु हुँदैछ तपाईँहरूले? परमेश्वरको नजरमा सम्पूर्ण मानव जाति दुईवटा वर्ग छ। एउटा त उहाँ जन्मजातिका इजरायलीहरू र जन्मजातिका इजरायली बाहेक अरू अन्य जातिहरू, यो दुवै वर्गलाई त इस्वी सम्वत 36, 29देखि 36सम्ममा बाचा पक्का गरियो कि प्रतिनिधिको हिसाबले, प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने त बाचा पक्का गरियो नि त। पेन्टेकोस्टको दिन भनेको इस्वी सम्वत 33तिर भयो। 33तिरै 120 जनाले पवित्र आत्मा पाएका थिए। 12 जना प्रेरितहरूमा त अझ थप चिन्ह भनेको उनीहरूको शिरमाथि आगोको ज्वालाहरू आएको थियो। इस्वी सम्वत 36मा कोर्नेलियस पहिलो अन्य जाति बप्तिस्मा भएका थिए है। यो चाहिँ दानियल 9को 70 हप्ताको मुख्य मुख्य घटनाहरू हो। अब हामीले यो चार्टमा हेऱ्यौँ भने नि, प्राचीन क्रिस्चियन इतिहासमा हेर्ने हो भने इस्वी सम्वत 29देखि 70 एडीसम्म यो मुख्य मुख्य घटनाहरू घटेछ है। इस्वी सम्वत 29 एडीमा अघि भर्खर हामीले हेऱ्यौँ, इस्वी सम्वत 29 एडी 29मा येशू ख्रीष्ट बप्तिस्मा यर्दन नदीमा बप्तिस्मा हुनुभयो। त्यसपछि नै उहाँ मसीह ठहराइनु भयो, किन भन्दा उहाँले बप्तिस्मामा पवित्र आत्मा बिना नाप उहाँलाई दियो। इस्वी सम्वत 30मा उहाँ मर्नुभयो। इस्वी सम्वत 30मै उहाँ बौरी उठाइनु भयो। इस्वी सम्वत 30मै पेन्टिकोस्ट भयो। इस्वी सम्वत 34तिर पावल बप्तिस्मा भएका थिए। यो घटना चाहिँ एकदम महत्त्वपूर्ण छ है। विशेष गरी अब पावलको घटनासँग जोडिनुपर्छ। हामीले प्रेरित 19मा पावलले किन दोस्रोचोटि बप्तिस्मा दिए भन्ने कुरा चाहिँ अब यहाँ यो पावल बप्तिस्मा भएको घटनादेखि महत्त्वपूर्ण छ। तपाईँहरूले प्रेरितको पुस्तक हेर्नुभयो भने नि, घटनाक्रम हेर्ने हो भने प्रेरित 19 पदभन्दा पहिल्यै, अझ कर्नेलियसभन्दा पनि पहिल्यै प्रेरित 9 अध्यायको टाइटल पढ्नु त कसैले? प्रेरित 9 अध्यायको टाइटल। प्रेरित 9 अध्यायको टाइटल गोपाल।
साउलको जीवन परिवर्तन।
अनि तब नै उनी बप्तिस्मा भएका थिए, 18 पद।
18 पद। अनि तुरन्तै उनका आँखाहरूबाट पाप्राहरू झैँ केही खसे, अनि तत्कालै उनले दृष्टि पाए र उठेर बप्तिस्मा लिए।
पहिला चाहिँ पावलको बप्तिस्मा भयो हो, त्यसपछि इस्वी सम्वत 36मा कर्नेलियसको बप्तिस्मा भयो। यो कुरा चाहिँ प्रेरित 10 अध्यायमा छ है। कर्नेलियसको बप्तिस्मा भइसकेपछि नै प्रेरित 19को घटना घट्छ कि करिब करिब इस्वी सम्वत 53देखि 55 भित्रमा यो प्रेरित 19को घटना घट्या हो, जसमा 12 जना भाइहरूले फेरि पनि बप्तिस्मा लिन्छन्। इस्वी सम्वत 70मा यरुसलेम नष्ट भएको थियो। दानियल 9को 26मा यो कुरा उल्लेख भएको छ। दानियल 9को 26 पढ्नु त। दानियल 9को 26।
अनि 62 हप्तापछि मसीह काटिनु हुनेछ, तर आफ्ना निम्ति होइन। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्, अनि त्यसको अन्त चाहिँ बाणद्वारा हुनेछ र लडाईँको अन्तसम्मै उजाड नै उजाड तोकिएका छन्।
आउनेवाला प्रधानले के गर्छन् अरे?
यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्।
यो चाहिँ भविष्यवाणी हो। त्यो सहर, यरुसलेम सहर र नष्ट गर्ने चाहिँ तितस, जेनरल तितस थिए, रोमन सोल्जर थिए। तितसले 70 एडीमा है यरुसलेम, उसको सेनाहरूले यरुसलेम नष्ट गरेका थियो। अब तपाईँहरूले यो मुख्य मुख्य घटनाहरू है करिब करिब 34 एडीतिर अझ सजिलो यसरी बुझ्नुहोस् के, पहिला पावलको बप्तिस्मा भएको थियो, त्यसपछि मात्रै कर्नेलियसको बप्तिस्मा भयो, त्यसपछि मात्रै यो प्रेरित 19को घटना घट्यो। यति तिनवटा कुराहरू सम्झिनु है त। अब यो मितिहरू सम्झिसकेपछि नि येशू ख्रीष्ट जो मसिह ठहराइनु भएको थियो, जसले संसारको पाप उठाइ लानुहुन्छ, बप्तिस्मा दिने यूहन्ना जसले प्रायश्चितको बप्तिस्मा दिएका थिए, उनले नै यस्तो कुराहरू भनेका छन् के। मत्ती 3 को 1 र 2 पद पढ्नु त। मत्ती 3 को 1 र 2। मत्ती 3 को 1 र 2 गोपालले पढिदिनु फटाफट।
ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको जाडस्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
बप्तिस्मा दिने यूहन्नाले त त्यति बेलैदेखि भन्न थाले के स्वर्गको राज्य नजिकै आएको छ। किन नजिकै आएको छ भन्दा स्वर्गको राज्य स्थापना गर्नुहुने राजा मसिह नै बल्ल आउँदै हुनुहुन्छ त। यूहन्नाभन्दा 6 महिना पछाडि। यूहन्नाले त 6 महिना अगाडिदेखि बाटो तयार गर्दैछन्, प्रचार गर्दैछन्, पश्चातापको बप्तिस्मा दिइरहेका छन्, पश्चाताप गर। यूहन्ना 1:29 पद पढ्नु त।
भोलिपल्ट यूहन्नाले येशूलाई आफूकहाँ आइरहनु भएको देखे र भने, हेर, परमेश्वरका थुमालाई, जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
उनले त पहिल्यै भनिरहेछन्, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। संसारकै पाप उहाँले पखाल्नुहुन्छ, धुनुहुन्छ, शुद्धिकरण गर्नुहुन्छ। तर यो भन्दा भन्दै नि जानी बुझिकनै जन्मदाजका इजरायलीहरू अझ मुख्य सिटमा बसेकाहरू त्यो यो इजरायल राष्ट्रलाई प्रतिनिधित्व गर्ने मुख्य मुख्य व्यक्ति धर्मगुरुहरूले नै ती मसिहलाई चिन्ने त परको कुरा, अझ उल्टै क्रुसमा चढाइदिए, टङ्गाइदिए, मारे के। यति मात्र होइन, उनीहरूले अझ थप अरू केही कुराहरू भनेका छन्। मत्ती 27 को 25 पद पढ्नु त।
तब सबै मानिसहरूले जवाफ दिएर भने, त्यसको रगत हामीमाथि र हाम्रा छोरा छोरीहरूमाथि परोस्।
हेर्नु त यहाँ येशू ख्रीष्टको रगत चाहिँ उनीहरूमाथि मात्रै होइन, अझ उनीहरूको छोराछोरीहरूमाथि पनि परोस्। जस्तो मागेको थियो त्यस्तै भयो, होइन? त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँ क्रुसमा चढाइनुभन्दा अगाडि नै भन्नुहुन्छ उहाँले, मत्ती 23 को 37-38 पढ्नु त।
यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ। हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ।
उहाँले पहिल्यै भविष्यवाणी गरिदिनु भयो, होइन? इजरायललाई के अरे यरूशलेम, यरूशलेम किन भनिएको भन्दा यरूशलेम इजरायलको एउटा क्यापिटल हो, होइन? सदरमुकाम हो। भविष्यवक्ता मार्ने, होइन, पठाएकाहरूलाई ढुङ्गाले हान्ने। उहाँले त इजरायल राष्ट्रलाई नै बचाउन खोज्नुभयो, इजरायल राष्ट्रका हरेक चाहिँ छोराछोरीहरूलाई बटुल्ने इच्छा गर्नुभयो, तर तिनीहरूले इच्छा गरेनन्। त्यो कारणले गर्दा तिमीहरूको घर तिमीहरूको निम्ति उजाड छोडिन्छ पहिले भन्नुभयो। त्यति बेला त उजाड छोडिएन। त्यो उजाड कहिले पुरा भयो भन्दा 70 इस्वी सम्म 70मा पुरा भयो के। इस्वी सम्म 70मा आइपुग्दाखेरि इजरायल के अरे यरूशलेम पुरै ध्वस्त भएको थियो है। अब यसरी येशू ख्रीष्टलाई मारिसकेपछि पेन्तेकोसको दिनमा पत्रुसले त्यहाँ एउटा घटना घट्छ है, प्रेरित 2 को 36 देखि 38, बिस्तारै बिस्तारै पढ्नु, म त्यहाँ कति बिच बिचमा रोक्छु है त। प्रेरित 2 को 36 देखि 38, गोपाल।
यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। अनि जब तिनीहरूले यो सुने, तब तिनीहरूको मुटु छेडियो र तिनीहरू
एकछिन एकछिन है। पत्रुसले 36 पदको वाक्यहरू भन्दाखेरि नि 37 पदमा तिनीहरूको मुटु छेडियो। किन छेडियो त?
किन छेडियो त? किन भन्दा तिनीहरूले अब महसुस गर्न थाले के है, तिनीहरूले बल्ल महसुस गरे। विशेष गरी म चाहिँ मुख्य मुख्य धर्मगुरुहरू थिए त्यहाँ, यहुदीहरू मुख्य मुख्य मानिसहरू थिए। अनि पत्रुसले 36 पदको कुरा भनिसक्दाखेरि चाहिँ यसकारण इजरायलका सारा घरानाले यो निश्चय गरी जानुहोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, इजरायलको सारा घरानाले त येशू क्रिस्टले टाँगे होइन नि त, मुख्य मुख्य व्यक्तिहरूले टाँगेका थिए। यस अर्थमा ती प्रमुखहरूले टाँगेको कारणले गर्दा इजरायल राष्ट्र नै आफैमा श्रापित भएको थियो, अर्थात् निगाहबाट 1845 वर्ष निगाहभन्दा बेगरमा थियो, बाहिर थियो इजरायल राष्ट्र सारा घरानाले। मत्ती 27:25 पढ्नु त, मत्ती 27:25।
तब सबै मानिसहरूले जवाफ दिएर भने, त्यसको रगत हामीमाथि र हाम्रा छोराछोरीहरूमाथि परोस्।
हामी माथि मात्र होइन, छोराछोरी भनेपछि सबै घराना पुरै इजरायल राष्ट्र समेट्यो नि त। यस कारणले गर्दा सारा घरानाले निश्चय गरी जानुहोस्, येशूलाई तपाईँहरूले क्रुसमा टाँग्नु, उहाँलाई नै परमेश्वरले प्रभु र क्रिस्ट ल्याउनु भएको छ। यति भनिसके पश्चात नै 37 पदमा सबैको मुटु छेडियो के। अर्थात् यसले के जनाउँछ भन्दा तिनीहरूले पश्चाताप गरे, मनमा नै पश्चाताप गरे। तब नै जब तिनीहरूले मनमा नै पश्चाताप गरे नि, तब 38 पदमा के भन्छन् पत्रुसले, अझै 37 पदको बाँकी अंश पनि पढिदिनु।
र तिनीहरूले पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
एकछिन एकछिन है, तिनीहरूको मुटु त छेडियो, मनमा त तिनीहरूले पश्चाताप गरे। गर्नुपर्ने चाहिँ के हो त? बाहिर देखिने रूपमा के गर्नुपर्छ त? जब तिनीहरूले सोध्छन् हामी के गरौँ, पत्रुसले भन्छन्, पढ्नु त।
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्,
अनि
अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
हो, यो नै विशेषतः प्रायश्चितको बप्तिस्मा अर्थात् यूहन्नाले दिएको बप्तिस्माको कारण हो के। हुन त येशू ख्रीष्ट टाँगिनुभन्दा पहिल्यैदेखि नै, जब येशू ख्रीष्ट मसीह ठहराइँदै हुनुहुन्थ्यो त्योभन्दा अगाडि नै बप्तिस्मा दिने यूहन्नाले स्वर्गको राज्य नजिकै छ, हेर परमेश्वरको थुमा संसारको पाप उठाइलाने, यस कारणले गर्दा पश्चाताप गर भनेर त्यो बेलादेखि नै पश्चातापको बप्तिस्मा दिएका थिए। फेरि तपाईँले यसरी नबुझ्नु के, मुख्य कुरा बप्तिस्माको अर्थ बुझ्दाखेरि बप्तिस्मा यहुदी नियम अर्थात् पुरानो करारको नियमभित्र पर्दैन, कतै पनि लेखिएको छैन त्यहाँ। यो कुरा बुझ्नु है तपाईँहरूले। बप्तिस्मा पुरानो करारमा यहुदीहरूलाई दिएको लेवीको पुस्तक, व्यवस्थाको पुस्तकमा 1000 प्लस, 1000 भन्दा बढी नियम विधिहरू छन्। जस्तै प्रायश्चितको बलिदान छ होइन, निस्तारको चाड छ, अनेक विधिहरू छ, हप्ता पेन्टिकोसको चाड होइन, हप्ताहरूको चाड, जुबली वर्ष, अनेक नियमहरू छन् त, विधिहरू छन् त। बप्तिस्मा त्यो विधिहरूभित्र कुनै पर्दैन क्या, बप्तिस्मा उल्लेखै छैन। तपाईँहरूले कुरा याद हेक्का राख्नु है, बप्तिस्मा पुरानो करारमा कतै पनि एउटा विधिको रूपमा यस परमेश्वरले दिनु भएको होइन। त्यसो भने त अब यहाँ एउटा कुरा आउँछ क्या, जन्मदाताका इजरायलीहरू येशू ख्रीष्टको समयसम्म त जन्मजातका इजरायलीहरूले मोसाकै अधीनमा थिए नि त, उनीहरू त मोसालाई नै विश्वास गर्थे। अब मोसामा विश्वास गरेका यहुदीहरूले त्यो मोसाद्वारा जो चाहिँ मध्यस्थकर्ता थिए, मोसाद्वारा दिएको विधिहरू त सबै पालन गर्न सकेका थिएनन्, त्यो बेलामा पनि सकेनन्, येशू ख्रीष्टको समयसम्म पनि सकेका थिएनन् त, पुरै त पालन गर्न कसैले पनि सकेका थिएनन्। अब उनीहरू के कुरामा चुकेका थिए के? येशू ख्रीष्टको समयसम्म पनि इजरायलीहरू कुनै कुरामा चुकेका थिए। त्यो लेवी व्यवस्थाको दिएको, लेवी पुस्तक व्यवस्थामा दिएको पुस्तकहरूको व्यवस्थाहरूमा केही न कुरा केही कुरामा चुकेका थिए कि उनीहरू चुकेका थिए। अब ती जन्मजातका इजरायलीहरूलाई येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, अब पहिला तिनीहरूलाई चाहिँ फेरि परमेश्वरको सम्बन्धमा ल्याउन चाहिँ त्यो बेलामा बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिएका हुन् क्या खासमा। हामीले यसरी बुझ्नुपर्छ। त्यो बेलामा प्रायश्चितको दिनको बलिदानहरू किन चढाइएन भन्दाखेरि, किन हुन्थेन त्यो बेलामा येशू ख्रीष्टको समयमा भन्दाखेरि, प्रायश्चितको बलिदानको निम्ति महापवित्र स्थानभित्र पस्नुपर्छ।
त्यो महापवित्र स्थानभित्र करारको सन्दुक थियो। करारको सन्दुकभित्र रगत लगेर छर्किएपछि मात्रै पापहरूको प्रायश्चित हुन्थ्यो। करारको सन्दुक चाहिँ बेबिलोनीहरूले लगेका थिए। तपाईँहरूले हेर्नुभयो भने राजा, अन्तिम राजा सिदकिया थिए। सिदकियासम्म इजरायलले राज्य गर्थ्यो, आफै आफै राज्य गर्थ्यो। त्यसपछि अन्य जातिहरूको समय सुरु भयो। बेबिलोनीहरूले पहिला कब्जा गरे। बेबिलोनी पछि मेदो पर्सियन, मेदो पर्सियनपछि ग्रिक राज्य आयो, साम्राज्य आयो। हामीले 5वटा साम्राज्यमा अध्ययन गरिसकेका छौँ, होइन? त्यसपछि रोमी साम्राज्य आयो। बेबिलोनीहरूले त्यो मन्दिरको सबै नबुकदनेजर राजाको कमान्डमा सबै मन्दिरको ध्वस्त बनाएर सबै सामान लगिसकेपछि सन्दुक चाहिँ त्यति बेलैदेखि नै हराएको छ क्या अहिलेसम्म। त्यो वास्तविक सन्दुक, महापवित्र स्थानभित्र हुने सन्दुक चाहिँ, त्यो ओरिजिनल सन्दुक अहिलेसम्म कतै पाइएको छैन। त्यो सन्दुक नै नभएपछि प्रायश्चितको बलिदान हुने कुरै भएन। अब तपाईँले आफै विचार गर्नु के, येशू ख्रीष्टको समयसम्म जति इजरायलीहरूले, जन्मजातका इजरायलीहरूले पाप गर्थे नि, अब त्यसलाई प्रायश्चित केले गर्ने त? प्रायश्चित गर्ने केही न केही विधि त चाहियो नि त। हो, त्यो कारणले गर्दा येशू ख्रीष्टको समय, अब येशू ख्रीष्ट मसीहको रूपमा ठहरिँदै हुनुहुन्छ, त्योभन्दा पहिला नै त्यो जन्मजातका इजरायलीहरूको हृदय छ नि, उनीहरूलाई परमेश्वरको समीपमा ल्याउन चाहिँ प्रायश्चितको बलिदान दिने गरे हुन् के बप्तिस्मा दिने यूहन्नाले। यसै कारणले नै यसलाई यूहन्नाको बप्तिस्मा भनिन्छ। किन यूहन्नाको बप्तिस्मा भनिएको भन्दा यूहन्नाले नै सुरु गरे हुन् कि बप्तिस्मा। यो पुरानो करारको विधि होइन, अरू कसैले गरे होइन। बप्तिस्मा दिने यूहन्नाले नै सुरु गरेको कारणले गर्दा यसलाई यूहन्नाको बप्तिस्मा भनिन्छ। यो फेरि विधि होइन है, पुरानो करारमा लेखिएको विधि होइन। अब बप्तिस्मा दिने यूहन्नाले नि यसरी प्रायश्चितको बलि, प्रायश्चितको पश्चातापको बप्तिस्मा जन्मजातका इजरायलीहरूलाई दिनुको खास कारण के हो त? त्यसले के गराउँछ त? त्यो पनि हामी एकछिनमा हेर्छौँ। तर तपाईँले यति बुझ्नु कि प्रायश्चितको बप्तिस्मा भनेको त्यो बेलामा जन्मजातका इजरायलीहरूलाई मात्रै गरिन्थ्यो, दिइन्थ्यो, तिनीहरूको निम्ति मात्र लागू भएको हो क्या त्यो। अब त्यसपछि प्रायश्चितको बप्तिस्मा, के अरे पश्चातापको बप्तिस्मा दिइरहँदैखेरि अझ कति त यस्तो हठी भयो कि येशू ख्रीष्टलाई समेत मारे। त्यसपछि पनि चेलाहरूले पत्रुसले भन्छन् 38 पदमा, पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस्। त्यसपछि नै अझै पनि तिनीहरूले फेरि बप्तिस्मा गरेका थिए, बप्तिस्मा गरेका छन्। 41 पद पढ्नु त। 41 पद, 41 पद।
प्रेरित 2:41।
हजुर।
तब जतिले उनको वचन आनन्दसित ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिन प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए।
तिनी 3000 मानिसहरूले पनि बप्तिस्मा दिने यूहन्नाकै बप्तिस्मा लिएका थिए कि पश्चातापको बप्तिस्मा। अब प्रेरित 3 अध्यायमा हेर्ने हो भने यो प्रेरितको पुस्तक चाहिँ विशेष गरी अर्ली चर्च हिस्ट्री, प्राचीन मण्डलीको इतिहास हो है। तपाईँले हेर्ने हो भने यहाँ लगभग प्रेरित पावलको तेस्रो प्रचार यात्रासम्म घटनाहरूको यो लिखोट छ क्या। यही घटनाको आधारमा नै अरू पुस्तकहरू लेखिएका हुन्। जस्तै प्रेरित पावलको तेस्रो प्रचार यात्रासम्मको कुराहरू लेखिसकेपछि त्यो प्रचार यात्रामा हुँदा नै उनले अरू पत्रहरू, अरू मण्डलीहरूलाई पत्र लेखेका हुन् कि कोरिन्थीको मण्डली, अनि त्यसपछि गलाती, एफिसी, फिलिप्पी, होइन, तीतस, यो सबै पत्रहरू यही प्रचार यात्रामा उनले लेखेका थिए। प्रेरित 13 अध्यायमा आउँदाखेरि प्रेरित 19 भन्दा पहिला है, हामी प्रेरित 19कै केन्द्रबिन्दुमा छौँ। प्रेरित 19 भन्दा पहिला फेरि प्रेरित 13 अध्यायमा के भएको छ भन्दाखेरि प्रेरित 13को 46 पद पढ्नु त।
तर पावल र बर्नाबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईँहरूलाई सुनाइनु खाँचो थियो, तर यसलाई तपाईँहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातितिर फर्किन्छौँ।
पहिला त यहुदीहरूलाई नै सुनाइन आवश्यक थियो। 42 पद पढ्नु।
13:42।
हजुर।
अनि जब यहूदीहरू सभाघरदेखि बाहिर निस्के, तब अन्यजातिहरूले हामीलाई अर्को विश्राम दिनमा यी वचनहरू सुनाउनुहोस् भनी बिन्ती गरे।
43 पद।
अब त्यो सभा उठेपछि यहूदीहरू र यहूदी धर्म अपनाउने भक्तहरूमध्ये धेरैजनाले पावल र बारनाबासलाई पछ्याए। उनीहरूले तिनीहरूसँग कुरा गर्दै परमेश्वरको अनुग्रहमा लागिरहनुहोस् भनी तिनीहरूलाई मनाए।
कतिले चाहिँ विश्वास गरे है? 38 पद पढ्नु त।
यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईँहरूलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईँहरूलाई पापको क्षमाको प्रचार गरिएको छ।
यहुदीहरूलाई पनि प्रचार गरिएको छ, तर यहुदीहरूमध्ये धेरैजनाले पछ्याउन त पछ्याए, कतिजनाले चाहिँ विरोध गरे के। 45 पद।
तर जब यहूदीहरूले भिडहरूलाई देखे, तब तिनीहरू डाहाले भरिए अनि विरोध गर्दै र निन्दा गर्दै पावलले बोलेका कुराहरू खण्डन गरे।
अनि ती विरोध गर्ने र खण्डन गर्नेहरूलाई नै 46 पद पावलले भन्छन्, 46 पद।
तर पावल र बारनाबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईँहरूलाई सुनाइनु खाँचो थियो, तर यसलाई तपाईँहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनको लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातितिर फर्कन्छौँ।
अब समय आयो कि अन्य जातिहरूको निम्ति पनि ढोका खोलिने समय आयो। योभन्दा पहिला त कर्नेलियस त बप्तिस्मा भइसकेका छन् 10 अध्यायमा। अब 10 अध्यायमा कर्नेलियस प्रतिनिधि पात्र पहिलो अन्य जाति बप्तिस्मा भइसकेपछि अब समय आयो कि अरू अन्य जातिहरूले पनि अब त्यो बोलावट अर्थात् येशू ख्रीष्टको शरीर अर्थात् मण्डली वर्गभित्र पस्ने एउटा बोलावटमा पस्न पाए। अब त्यो सुसमाचार अन्य जातिहरूतिर पनि सुनाइन थालियो के। प्रेरित 15:44 पढ्नु, ए सरी, प्रेरित 15:14 पद।
अन्य जातिहरूको बीचबाट आफ्ना नामका निम्ति एउटा जाति निकाल्नलाई परमेश्वरले कसरी अन्य जातिहरूसँग पहिले भेट गर्नुभयो, सो कुराको विषयमा सिमोनले बताएका छन्।
यो सुरु सुरुको चोटिको अन्य जातिको जमातले बप्तिस्मा लिँदा, सुसमाचार लिँदाखेरि नि प्रेरितहरू बिचमै एउटा खटपट भएको छ, सभा नै बस्नु परेको थियो। जस्तो प्रेरित 15मा हेर्ने हो भने खतनाको विषयमा यरूशलेममा बसेको एउटा ठुलो सभा छ, होइन? योभन्दा अगाडि हेर्ने हो भने पावलले चाहिँ अन्य जातिहरूसँग बसेर चाहिँ खाना हिचकिचाउँछन्, होइन? एउटा चाहिँ खटपट छ है, यो खटपट रहिरहन्छ। तर अब चेलाहरू चाहिँ अन्य जातिहरूतिर फर्किसकेका छन्। यो घटनासँगै अझै अगाडि बढ्ने हो भने चाहिँ अनि बल्ल प्रेरित 19 अध्यायमा घटेको घटना आउँछ के। प्रेरित 19मा चाहिँ हामीले अघि नै हेरिसकेका छौँ, 12 जना भाइहरू चाहिँ फेरि बप्तिस्मा गराइए। हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दा नि, दिव्य परमेश्वरको दिव्य योजनामा एउटा समय निश्चित मिति थियो के, एउटा मिति थियो है। त्यो मिति हामीले बुझ्नुपर्छ। जस्तै यो सुसमाचार युगको चेलाहरू र येशू ख्रीष्टको समय भनेको अर्ली चर्च भनेको यो मैले पोइन्टर पनि घुमाइरहेको छु। यो यहुदीहरूको फसलको समय थियो। त्यसै कारणले त यो बप्तिस्मा दिने यूहन्नाले भन्छन् होइन, स्वर्गको राज्य नजिक छ मात्रै होइन, के अरे उहाँको हातमा त्यो निफन्ने नाङ्लो छ, उहाँले निफन्नुहुन्छ भनेको छ नि त यूहन्नाले त। पढिदिनु त मत्ती 3:11 पद। मत्ती 3:11 गोपाल।
मत्ती 3:11। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
12 पद।
उहाँको नाङ्लो उहाँकै हातमा छ, अनि उहाँले आफ्नो खला बिल्कुलै सफा पार्नुहुनेछ र आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोले जलाउनुहुनेछ।
यो चाहिँ यहुदी युगको फसल हो। बाइबलमा 3वटा कटनीहरू छन् भनेर त हामीले हेरिसकेका छौँ, पढिसकेका छौँ। 3वटा कटनीहरू छन्, एउटा यहुदी युगको कटनी फसल, अर्को सुसमाचार युगको फसल कटनी, अर्को सहस्राब्दी युगको फसल कटनी। येशू ख्रीष्ट र बप्तिस्मा दिने यूहन्नाको कालखण्ड भनेको चाहिँ यहुदीको फसल हो। यहुदीको फसलमा हामीले अहिले पनि हेर्ने हो भने खेतमा कटनी गर्नेको अर्थ एउटा दुईटा हुन्छ, यो दुईटा काम हुन्छ। एउटा चाहिँ पहिले पाकिसकेको अन्नलाई काट्ने निफन्ने, अर्को नयाँ अन्नको बिउ राख्ने, दुईटा काम हुन्छ नि त। यहुदी फसलमा पनि त्यही भइरहेछ। यहुदी युगको अन्तमा चाहिँ फसलमा चाहिँ यी भुसहरूलाई चाहिँ ननिम्ने आगोले जलाइन्छ होइन, गहुँहरू चाहिँ ढुकुटीमा जम्मा हुन्छ। भन्नुको अर्थ यहाँ छुट्याउने काम हुन्छ। यहुदीको अन्तमा चाहिँ एक त हृदयमा बप्तिस्मा दिने यूहन्नाले जस्ता, बप्तिस्मा दिने यूहन्नाले भनेको जस्तो बप्तिस्मा लिन नखोज्नेहरू तब उसो आगोले जलाइए, यो आफैमा प्रतीक हो। यसको अर्थ हामी पछि हेर्छौँ। उनीहरू त्यो सुसमाचार युगमा प्रवेश गर्न पाएनन्। अर्को कुरा त्यही फसलमा सुसमाचारी युग पनि सुरु भयो क्या। यो चार्टमा हेर्ने भने नि हो, यहाँ सुसमाचारी युग पनि तब सुरु भयो। यस अर्थमा अब फसलको समयमा बप्तिस्मा दिने यूहन्नाले पहिल्यै वार्निङ दिएर है चाहिँ पश्चातापको लागेको फल फलाओ भन्नुको अर्थ अब तिनीहरूले प्रायश्चितको पश्चातापको बप्तिस्मा लिएछन् भन्नुको अर्थ अब तिनीहरूले आफ्नो हृदयलाई तयार गर्दैछन्। अर्थात् तिनीहरूले आफूले जान अजान गरेका मोसाद्वाराका विधिहरूमा चुकेको कुराहरू तिनीहरूले आफैले महसुस गरेका छन् अनि फेरि बप्तिस्मा दिने यूहन्नाको पश्चातापको बप्तिस्मा लिएछन् अनि फेरि परमेश्वरको सामिप्यतामा अर्थात् सम्बन्धमा आछन् होइन। पहिला तपाईँहरूले पढ्नु त यूहन्ना 5:45-47, यूहन्ना 5:45-47, यूहन्ना 5:45-47।
पिताको सामुन्ने म तिमीहरूलाई दोष लगाउला भनी नसोच। तिमीहरूलाई दोष लगाउने एकजना छन्, अर्थात् मोशा, जसमाथि तिमीहरूले भरोसा राखेका छौ। किनकि तिमीहरूले मोशालाई विश्वास गरेका हुँदा हौ त तिमीहरूले मलाई पनि विश्वास गर्ने थियौ, किनकि उनले मेरा विषयहरूमा लेखे। तर तिमीहरू उनका लेखहरू विश्वास गर्दैनौ भने तिमीहरूले मेरा वचनहरू कसरी विश्वास गरौला त?
अर्थात् यसको अर्थ हुन्छ जन्मजातका यहुदीहरूले नि मोसाले भनेका कुराहरू अर्थात् मोसाको विधि नियम अर्थात् मोसाद्वारा करार, मोसाद्वारा गरिएको परमेश्वरसँग करारभित्र आए भने तिनीहरू स्वतः रूपमा तब मात्र येशू ख्रीष्टले भनेको वचनहरू सुन्न तयार हुन्छन् कि। यसको अर्थ त यो हो नि त। यस अर्थमा बप्तिस्मा दिने यूहन्नाले दिएको पश्चातापको बप्तिस्माको अर्थ के हो भन्दाखेरि त्यो त एक यहुदीहरूको निम्ति मात्रै हो, यहुदीहरूको निम्ति मात्रै थियो। यसले के जनाउँछ भन्दा पहिला बप्तिस्मा दिने यूहन्नाले येशू मसीह ठहरिनुभन्दा पहिल्यै अब ती इजरायलीहरूलाई फेरि त्यही मोसाको करारद्वारा परमेश्वरको समीपमा आउन पश्चातापको बप्तिस्मा लिन माने भने चाहिँ यसले के जनाउँछ भन्दा तिनीहरूले अब एक त आफ्नो हृदयलाई ठिक अवस्थामा ल्याएका छन्, फेरि मोसाको विधि विधानको अधीनमा त्यो करार मुनि बस्न आफैलाई योग्य ठहराएका छन्। यति मात्र होइन, त्यसपछि तिनीहरूले मोसा रूपी अझ ठुलो भविष्यवक्ता येशू ख्रीष्टलाई पनि तब उसो स्वीकार गर्न सक्छन् है भन्ने अर्थ हो क्या यो। येशू ख्रीष्ट चाहिँ मोसाको प्रतिरूप हुनुहुन्छ। येशू ख्रीष्ट मोसाको प्रतिरूप हुनुहुन्छ। प्रेरित कसैले पढ्दैन, प्रेरित 3:22-23।
किनकि मोसाले साँच्चै पिता पुर्खाहरूलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति तिमीहरूका दाजुभाइहरूबाट म जस्तै एकजना भविष्यवक्ता खडा गर्नुहुनेछ, उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ तिमीहरूले सबै कुराहरूको विषयमा उहाँकै सुन्नु। अनि यस्तो हुनेछ, ती भविष्यवक्ताको वचन नसुन्ने हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ।
त्यो भविष्यवक्ता मोशा आफैले भनेको भविष्यमा आउने भविष्यवक्ता अरू कोही नभएर येशू ख्रीष्ट नै हुनुहुन्छ के है, येशू ख्रीष्ट नै हुनुहुन्छ। यसको अर्थ के हो भन्दा हामीले यसरी बुझ्नुपर्छ कि जसले बप्तिस्माको यूहन्ना के अरे यूहन्नाको बप्तिस्मा स्वीकार गरे नि जन्मजातिका यहुदीहरूले, इजरायलीहरूले, तिनीहरू एक हिसाबले अब पश्चातापको बप्तिस्मा लिइसकेपछि तिनीहरू येशू ख्रीष्टलाई मसीहको रूपमा ग्रहण गर्न पनि तयार छन् है भन्ने अर्थ जनाउँछ यसले। यूहन्नाको बप्तिस्माको अर्थ यो है। अब एउटा त्यस्तो समय आउँछ, गलाती 3:26-28 पढ्नु त, गलाती 3:26-28।
किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रह्यो न ग्रिक, न कमारा न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
अब एउटा त्यस्तो एउटा समय आयो त्यो बिचको अलग पार्ने भित्ता भत्काइयो। एफिसी 2:14 पढ्नु त, एफिसी 2:14।
किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो।
पढ्दै जानु त्यसपछि अझै। तल पढ्दै जानु, पढ्दै जानु अझै तल। 13 पद।
एफिसी 2को अब 15। अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधिविधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् त्यो शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो।
15। 16 पद।
अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
दुवैलाई अर्थात् जन्मजातिका यहुदी र अन्य जातिका दुईटा वर्गहरूलाई एकै बनाउनु भयो, अर्थात् त्यो बिचको अलग पार्ने भित्ता भत्काइयो। अर्थात् त त्यो भित्ता भत्काइसकेपछि अब त्यहाँ न त ग्रिक न यहुदी नै र भिन्नता रहेन के है। यसबाट हामी के बुझ्छौँ भन्दा कुनै एउटा समय आयो, त्यसपछि चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नको निम्ति न यहुदी न ग्रिक कुनै भिन्नता रहेन के। बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको तब उसो अर्थ रहेन। त्यसपछि चाहिँ अन्य जाति र यहुदीहरू एकै भए। त्यो चाहिँ कहिले भयो भन्दाखेरि जब कर्नेलियसको बप्तिस्मा दियो नि, जब कर्नेलियसको बप्तिस्मा भयो, त्यसले के जनाउँछ भन्दाखेरि त्यो समयदेखि पछि इजरायलीहरू चाहिँ पश्चातापको बप्तिस्मा लिएर परमेश्वरको समीपमा जान सक्छन्। त्यो एउटा मात्रै विधि हो। इजरायलीहरू मात्रै परमेश्वरको बोलावटमा आउन सक्छन्, स्वर्गको राज्यको हकदार हुन सक्छन् भन्ने कुरा तब उसो रहेन के। त्यसपछि त हामीले पढ्यौँ नि त, कर्नेलियसको बप्तिस्मा पछि अन्य अन्य जातिहरूमा पनि सुसमाचार प्रचार गरियो होइन। प्रचार गरिएको तरिकै फरक छ क्या। तपाईँलाई छोटकरीमा म केही वचन दिन्छु होइन, पद दिन्छु, तपाईँहरूले पढ्नु। प्रचारै फरक छ क्या। यहुदीहरूलाई कसरी प्रचार गरियो भन्दा प्रेरित 3:25-26 पढ्नु त। प्रेरित 3:25-26, जन्मजातिका यहुदीहरू, प्रेरित 3:25-26 पढ्नु त।
प्रेरित 3:25-26। तपाईँहरू चाहिँ ती भविष्यवक्ताहरूका र त्यस बाचाका सन्तानहरू हुनुहुन्छ, जुन बाचा चाहिँ परमेश्वरले अब्राहमलाई यसो भन्दै हाम्रा पिता पुर्खाहरूसँग बाँध्नुभयो, अनि तिम्रै वंशमा पृथ्वीका सबै घरानाले आशिष पाउनेछन्। परमेश्वरले आफ्ना पुत्र येशूलाई बौराएर उठाउनु भएपछि तपाईँहरू हरेकलाई आफ्ना अधर्महरूबाट फर्काएर तपाईँहरूलाई आशिष दिनका निम्ति पहिले उहाँलाई तपाईँले उहाँलाई तपाईँहरू कहाँ पठाउनुभयो।
शब्द हेर्नुभयो कस्तो शब्द छ? तपाईँहरू चाहिँ 25 पद, ती भविष्यवक्ताहरू र त्यस बाचाका सन्तानहरू हुनुहुन्छ। पहिल्यै सन्तान, करारमा बाँधिएका सन्तानहरू हुन् यहुदीहरू। जन्मजातका यहुदीहरू चाहिँ पहिल्यै सन्तानहरू कहलाइएका थिए के, पहिल्यै बाचा बाँधिएका थिए। 38 देखि 41 पढ्नु त, 38 देखि 41, 2 अध्याय, प्रेरित 2 अध्याय 38 देखि 41। 39 पद मात्रै पढ्नु, 39।
किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति र तपाईँहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई परमप्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ।
प्रतिज्ञा, प्रमिसेसहरू, प्रतिज्ञा यहुदीहरूका निम्ति र उनीहरूका सन्तानका निम्ति पहिल्यै ठहरिएको थियो के। तिनीहरू पहिल्यै करारमा बाँधिएका सन्तानहरू हुन्। तर अन्य जातिहरूलाई चाहिँ कसरी प्रचार गरियो? एफिसी 2 अध्याय होइन, यहाँ फरक छ। एफिसी 2 अध्याय 13 देखि बिस्तारै पढ्नु होला। पहिला पहिला 11 पद पढ्नु। पहिला यसको टाइटल पढ्नु त, 11 भन्दा माथिको सब टाइटल पढ्नु के छ?
एफिसी कतिको भन्नुभयो? 3को?
एफिसी 2 को 11 पदभन्दा माथिको सब टाइटल।
ख्रिस्टमा यहुदीहरू र अन्य जातिहरू एक छन्।
अब कुनै एउटा समय आयो, गलाती 3 को 26 देखि 28 सम्म, अर्थात् एफिसी 2 को 14 सम्म अलग पार्ने भित्ता भत्काइसकिएपछि न यहुदी रह्यो न ग्रिक। त्योभन्दा पहिल्यै चाहिँ अन्य जातिहरूलाई कसरी ट्रिट गरिन्थ्यो, परमेश्वरको नजरमा अन्य जातिहरू कस्ता थिए त हेर्नु है। अब त्यो अलग पार्ने भित्ता भत्काइनुभन्दा पहिला चाहिँ अन्य जातिहरू कस्ता थिए परमेश्वरको नजरमा? 11 पद पढ्नु त।
यसकारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियौ अनि शरीरमा हातले गरिएको खतना भनिनेद्वारा तिमीहरू बिना खतनाका भनिन्थ्यौ। त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ।
एकछिन है, बिना खतनाको भनिन्थ्यो, ख्रिस्टविहीन थियो। अनि
ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
प्रतिज्ञाका बाचाहरूबाट पराई अन्य जातिहरूको हकमा। तर अघि हामीले हेऱ्यौँ नि त होइन, यहुदीहरूको हकमा त बाचा प्रतिज्ञा तपाईँहरूको र तपाईँको सन्तानहरूको निम्ति हो। प्रचारै फरक छ क्या। यस हेतुमा हामीले के बुझ्नुपर्छ भन्दा यिनीहरू पहिला त यहुदीहरू अन्य जातिहरू फरक वर्ग हो, परमेश्वरको नजरमा यिनीहरूको लागि योजनामा यिनीहरूको निम्ति छुट्टा छुट्टै समय छ होइन। प्रायश्चितको बप्तिस्मा पनि अर्थ यसको ध्येय फरक छ कि। प्रायश्चितको बप्तिस्मा भनेको विशेषतः जन्मजातिका यहुदीहरूको निम्ति मात्रै थियो। जब त्यो अलग पार्ने भत्ता भत्काइयो एफिसी 2 को 14, गलाती 2 को 36 देखि 38, जब न त्यहाँ ग्रिक न यहुदी रह्यो, जब ख्रीष्टमा एउटै बनाइयो नि, गलाती के अरे एफिसी 2 को 16मा क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराइयो नि, त्यसपछि जब अन्य जातिहरू पनि आयो नि, अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि ती अन्य जातिहरूको निम्ति नि बप्तिस्मा दिने यूहन्नाको पश्चातापको बप्तिस्मा चाहिँ लागू हुँदैन। किन लागू हुँदैन? त्यही लागू नभएर नि प्रेरित 19 को घटना घट्यो हो के। अघि मैले तपाईँलाई सुरुमा एउटा टाइमलाइन देखाएको थिएँ, तपाईँले कति ख्याल गर्नुभयो है? तिनवटा मुख्य घटनाहरू छन् प्रेरित 19 सम्म आइपुग्दाखेरि, तिनवटा मुख्य घटनाहरू छन्। फेरि म तपाईँलाई रिभाइज गर्छु। प्रेरित 9 अध्याय, साउल आफै जो पश्चातापको बप्तिस्मा लिएका थिए तिनी के अरे परिवर्तन भए, साउलदेखि पावल भए, पश्चातापको बप्तिस्मा अर्थात् बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा लिए। प्रेरित 9 अध्याय। प्रेरित 10 अध्यायमा त्यसपछि मात्रै पहिलो अन्य जाति कर्नेलियसको बप्तिस्मा भयो। त्यसपछि मात्रै प्रेरित 19 को घटना घट्यो के। पावलले अब ती 12 जना भाइहरू जोहरू चाहिँ अपोलोसद्वारा, जो आफैमा यहुदी थिए, जसलाई पश्चातापको बप्तिस्मा, यूहन्नाको पश्चातापको बप्तिस्मा मात्रै थाहा थियो, त्यही बप्तिस्मा दिएका 12 जना भाइहरूलाई पावलले अब फेरि येशू ख्रीष्टको नाममा बप्तिस्मा दिए। यसको अर्थ के हुन्छ? विशेषतः यो घटना, प्रेरित 19 को घटना यसरी लिखोट हुनुमा हामी सुसमाचार युगको अन्तसम्म, अहिलेसम्म यो सुसमाचार युगको फलसम्म बाँचिरहेका मण्डलीको निम्ति आफैमा एउटा पाठ हो के। यो पाठले के जनाउन खोज्छ, प्रेरित 19 अध्यायले के जनाउन खोज्छ भन्दाखेरि हामी जो अन्य जातिहरू हौँ, हाम्रो पिता पुर्खा जन्मजातका इजरायलीहरू थिएनन्, हुनुहुन्न। हामी अन्य जातिहरूको निम्ति चाहिँ बप्तिस्मा दिने यूहन्नाको पश्चातापको बप्तिस्माको अर्थ छैन, लागू हुँदैन। यो चाहिँ यहुदी, जन्मजातका यहुदीहरूको निम्ति मात्रै हो। अब हामीमा कस्तो बप्तिस्मा लागू हुन्छ त? हामीले ल मानौँ न, हामीले पनि पश्चाताप गऱ्यौँ, येशू ख्रीष्टलाई पछ्याउन चाह्यौँ भने ठिक छ, पश्चातापको बप्तिस्मा अर्थात् यूहन्नाको बप्तिस्मा लागू हुँदैन भने चाहिँ अब हामीले कस्तो बप्तिस्मा लिन्छौँ त? हेर्नु है, अब हामीमा कस्तो बप्तिस्मा हुन्छ? रोमी 6 को 3 देखि 5 पढ्नु त।
अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, उहाँले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
भन्ने कुरा।
यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुन्छौँ।
तपाईँले यहाँ हेर्नुभयो भने नि कतै पनि पानी भन्ने शब्दै उल्लेख भएन के। जसरी बप्तिस्मा दिने यूहन्नाले जन्मजातका यहुदीहरूलाई पानीमा बप्तिस्मा दिन्थ्यो नि त, प्रायश्चितको बप्तिस्मा त हो नै, तर पानीमा डुबाइन्थ्यो नि त। तपाईँले यहाँ हेर्नुभयो भने बप्तिस्मासँग कतै पनि पानी जोडिएको छैन। मैले हाइलाइट पनि गरेको छु। हाइलाइट गरेको कुरा मात्रै पढिदिनु त गोपाल, सरको स्वरमा बिस्तारै।
येशू ख्रीष्टभित्र बप्तिस्मा लियौ, उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ। बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ।
पानीमा बप्तिस्मा लियौँ होइन, पानीभित्र गाडियो भनेन क्या। अब हामी अन्य जातिहरूको निम्ति बप्तिस्माको खास अर्थ चाहिँ यो हो। अब तपाईँहरूलाई लाग्न सक्छ होइन, कसरी हामी चाहिँ येशू ख्रीष्टभित्र बप्तिस्मा हुन सक्छौँ, कसरी उहाँको मृत्युमा गाडिन सक्छौँ त? यो कुराको अध्ययन चाहिँ हामीले आउँदो हप्ता गर्छौँ। जहाँसम्म लाग्छ तपाईँहरूले विशेषतः बप्तिस्माको खास अर्थको अगाडिको पाटो तपाईँहरूले बुझ्नुभयो जस्तो लाग्छ। परमेश्वरले पनि तपाईँहरूलाई अझ वचनको गहिराइ र विशेष गरी बप्तिस्माको अर्थ बुझ्ने समशक्ति दिनुभएको होस्। परमेश्वरले नै महिमा भएको होस्। तपाईँहरूको केही प्रश्न छ भने अन्तिम प्रार्थनापछि तपाईँले सोध्न सक्नुहुन्छ। हामीलाई।